यहाँ भोकले साह्रो परेर मान्छे सुतिरहेछ यता। आयो
कहाँ हिँडेको?
भोकले साह्रो परेको छ यहाँ कोही कोही मान्छे।
नभन्नुहोस् नदेखाउनु न, खाँचो
ए देखा न। सो अब चाहिँ हामी घर जाने हो। आइया एकछिन थकाइ मारौँ न है। यो काम गर्दा त दिनै जाँदैन यार, छेत्तिरिको घर बस्यो भने।
भने पनि मजाले हिँड्नु सकिँदो रहेछ।
ए बिहे गर्ने,
कुन त हौ बिहे त खै हौ,
ए बिहे गर्ने नै।
गर्नु त पर्छ होला नि, नत्र भए त नि बिहे गर्ने खर्च दिँदैन होला यहाँ माइत बस।
ए ल ल गर गर, अस्तिसम्म त बिहे नै गर्दिनँ भनेको थियो, अहिले त बिहे गर्ने अरे। ल ठिक छ, गर गर।
कपाल कहाँ हानेको भन्छ नि त हौ सबले
अथाले मागेछ, अब के गर्नु। सबै यताउति कोतारेर खत्तम बनायो मेरो, यति राम्रो अनुहारमा चोटो चोट बनाइदियो यो अम्लिसोले। क्षतिपूर्ति तिरे बाबा। Hello everyone, welcome back to my channel again. म चाहिँ मुना राई थापा मगर, अनि नयाँ लुक्समा देख्दै हुनुहुन्छ होला हामी दुईजनालाई। हेर्दै यता रेखा थापा,
यत्तिकै हिँड्नु
यहाँ हेर्न एकचोटि जुखुरी।
हेर्दिनँ है।
अनि हामी चाहिँ ठ्याक्क अहिले कहाँ गइरहेछौँ भन्दाखेरि हाम्रो यो गेटअप हेरेर है, अनि हातमा के छ यो सब हेरेर पनि तपाईँहरूले थाहा पाइसक्नुभयो होला हामी चाहिँ कहाँ गइरहेको छौँ भन्दा। हामी एक्ज्याक्टली भन्नुपर्दा अम्लिसो फाँड्न गइरहेछौँ। अम्लिसो अस्ति फाँडे, के अरे कस्तो दिमाग मुख पनि के के हुन्छ। कुचो चाहिँ अस्ति नै थुतेर आधी बेच्यौँ, आधी छ। अनि
मुखले त ड्यु ड्यु खोज्दैछ,
डिउ किन्दैौँ न त बाबा,
ड्यु यहाँ बोकिरहेको छु।
एउटा डिउ पनि बोकेर हामी गइरहेछौँ। अनि हामी चाहिँ गइरहेछौँ। अब के गर्नु, चर्को घाम त छ, तर पनि यो घाम भनेर बस्नु पनि मिलेन साथीहरू। त्यही भएर चाहिँ हामी आफ्नो कामलाई मध्यनजर गर्दै गइरहेको छौँ। दुईजनाको लुक्स एकदम बबाल देखिएको छ, मेरो मात्रै एकदम देखिरहेको छ कि हेर त।
मलाई त देखिँदैन रहेछ, मलाई त देखिँदैन रहेछ हौ, म यता छु नि त।
ठिक छ, तर पनि चिनिन्छौ। खै
देखाउनु त चिनिँदैन रहेछ मलाई त।
टोपी लाग्छ नि तैँले।
आया झन् हात काट्ने हौ।
ओइ खुर्पा फेरि एकदम अचापेको छ कि खुत्रुकै पर्छ नि। ए यस्तै छ हाम्रो त, के गर्नु। कतिजनाको कस्तो दामी दामी भिडियो आउँछ, भ्लग आउँछ है। मैले एकजना उहाँ पाँच थरको मेनिसा सिस्टरको पनि देख्छु क्या, ए मनिषा सिस्टरको देख्छु नि त।
मनिषा सिस्टर हौ,
उहाँ चाहिँ जहिले दाउरा काटेको मात्रै लाउनुहुन्छ भिडियो होइन। मेरो पनि त्यस्तै भएको छ सेम। हाम्रो पनि त्यही हो, जहिले घाँस काटेको काममा गएको बाहेक हाम्रो पनि केही आउँदैन भिडियो। अनि हामी चाहिँ अब अम्लिसो फाँड्न गइरहेको छौँ। कुचो थुतिसकेपछि फाँड्नुपर्छ नि त बाबा। हेर ऊ त्यहाँ जाने हो क्या, उताबाटदेखि सिधा।
त्यहीँ त नाना पढाउन जाने क्या, यहाँबाट टक्क भनेको त्यहीँ हो क्या, खर्लक्कै उता पर गयो फेरि तल झऱ्यो, फेरि अम्लिसोलाई चिप्लिनु तेर्सो आयो हुन्छ क्या।
अनि हामी जाँदैछौँ अब। ल नि त, ल नि त। हाम्रो बाटो चाहिँ यस्तो छ साथीहरू, यसरी जानुपर्छ।
भरे ए यो लगेर जानुपर्छ कि, हेर्नु यो लगेर जानुपर्छ होइन, देखाउनु यहाँ भिडियोमा देखाउनु न, यो भरे लगेर टिपेर अनि मम्मीलाई तिते तिते बनाएर खानुपर्छ भनेको नि।
ल यहाँ देखाएर देखाउँदैछु त। यो चाहिँ साथीहरू को कोलाई थाहा छ तपाईँहरूलाई, यो प्रेसरको दबाई पनि हो।
यसलाई पुलुन्टी भन्छ, पुलुन्टी।
पुलुन्टी
तर मैले सानोमा साह्रै खनेर कुखुरालाई पानी दिन्थेँ।
हामीले रोप्थ्यौँ नि त कति। अनि त्यो यो पुलुन्टीको मुन्टा चाहिँ
प्रेसरको दबाई पनि हो नि यो।
पुरा लगेर हो, अनि चामलसँग हल्का पिरो पिरो बनाएर हामी वाचिप्पा बनाएर खान्थ्यौँ क्या, वाचिप्पा। यहाँ हाम्रो बाटो चाहिँ यस्तो छ। लडिजानु हुँदैछ म्याम, म्याम साहब नलडी आउनुहोस्,
त्यो केही छैन। यस्तो ठाउँमा हुर्केर भोलिपर्सि पाहाडमा बिहे गऱ्यो भने पनि मजाले हिँड्नु सकिँदो रहेछ।
आउनुहोस् म्याम साहब। ए बिहे गर्ने,
कुन त हौ बिहे त खै हौ,
ए बिहे गर्ने नै।
गर्नु त पर्छ होला नि, नत्र भए त नि बिहे गर्ने खर्च दिँदैन होला यहाँ माइत बस।
ए ल ल गर गर, अस्तिसम्म त बिहे नै गर्दिनँ भनेको थियो, अहिले त बिहे गर्ने अरे। ल ठिक छ, गर गर।
कपाल कहाँ हानेको भन्छ नि त हौ सबले
अथाले मागेछ, अब के गर्नु। हेर्नु न हाम्रो बाटो, अबुई आमा, यो बुई झनै लड्चिप्ले त। ल अब चाहिँ हामी काम गर्ने ठाउँमा आइपुगेको छौँ। हाम्रो अम्लिसबार चाहिँ यही हो। यो चाहिँ बिहान मम्मी र बुवाले फाल्नु भएको। हेर्नुहोस् न हुलिया, हुलिया हेर्नुहोस् न यहाँ हुलिया, यताको हुलिया।
छ्या यस्तो नदेखाउनु है बेइज्जत।
अनि अब हामी चाहिँ एकछिन बसेर मात्रै काम गर्ने भनेर बसिरहेको छौँ, किनभने एकदम टु मच गर्मी छ नि त, त्यही भएर हामी चाहिँ बसिरहेको छौँ। अनि यसो गफ पनि गर्दैछौँ, घुम्न जाने पाए हुन्थ्यो भन्दै। अनि हामी यहाँ काम गर्न आएर छौँ। अब यो तातो घाममा फाड्नु पर्ने, के गर्नु, यस्तै छ जिन्दगी। केही भन न हौ यार।
के भन्नु नभन्नु के म आफै भन्छु, ल्याउनु त घि क्यामेरा।
लु यसरी पक्ड, पक्ड नि त लु।
अँ म आफै भन्छु, यहाँ ल्याउनु न।
यसरी यसरी छ, तिमीपट्टि फर्केको छ त, यसो गर न।
मपट्टि फर्काएर हौ,
अँ यसरी
म यतापट्टि फर्काउँछु क्या, तपाईँपट्टि।
म चाहिँ क्या देखा बसेको
कसरी अगाडि फर्किन्छ हौ?
हुँदैन।
मलाई पनि भ्लगमा बोल्न चाहिँ आउँदैन होइन, तर साथीहरू यो मुना मिसको भ्लगले गर्दा मलाई पनि अलिअलि अलिअलि घरिघरि घरिघरि बोल्न चाहिँ अलिअलि जोस लाग्न थालेको छ। र त्यस्तो थाहा छैन कि क्यामेराको अगाडि आएपछि के बोल्नु के बोल्नु भइहाल्छ, मलाई त आत्तिहाल्छ कि, मलाई त आउँदैन कि भन्दा पनि प्र्याक्टिस नभएर के बोल्ने बोल्ने हुन्छ।
नआत्यो नआत्यो न बाबा, नआत्यो।
तर पनि हामी अब साथीहरू अहिले चाहिँ हामी जङ्गलमा आइसकेको छौँ।
अँ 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 अँ
जङ्गलमा हामी कुचोबारीमा छौँ। अनि हामी चाहिँ स्कुलबाट आएर हल्का कपडा सपडा धोएर अनि हामी अब जङ्गलमा कुचो फाड्न आएको, अलिकति भए पनि थोरै भए पनि आफ्नो काम गरौँ भनेर। काम गर्नु त त्यति साह्रो गाह्रो होइन, तर मेन कुरा चाहिँ जङ्गलमा आइपुग्नु चाहिँ हद्दै गाह्रो छ कि गर्मी अनि यस्तो अम्लिसोको पातले चिप्लेर यहाँदेखि लड्यो भने तलै पुगिन्छ, ढाड भाँचिन्छ, के के हुन्छ हुन्छ। सो हामीलाई आउन चाहिँ गाह्रो छ। अब आएपछि त बस्दै सुत्दै उठ्दै पानी खाँदै फाँड्ने हो। अनि घर गएपछि पनि आनन्द आउँछ कि यति काम चाहिँ गऱ्यो भनेर सेटिस्फाई हुन्छ मन। त्यही भएर चाहिँ अहिले लगभग 2 बजिसकेको छ। अब हामी 2 देखि 4 बजीसम्म काम गर्छौँ। त्यसपछि हामी जान्छौँ। 2 घन्टा काम गर्नुको लागि हामी आएको हो। अनि बेलुका घरमा गएपछि फेरि खाना बनाउनुपर्छ, खाएर पुक्लिकै सुत्नु पाउँदैन।
पर्छ, फोन नबोल्नुपर्छ फेरि।
फोनमा बोल्नु भने होइन, फोनमा बोल्नु होइन कि सेल्फ वर्कहरू हुन्छ, आफ्नै कामहरू हुन्छ होइन, आफ्नो आफ्नो लागि पनि काम दिनुपर्ने हुन्छ।
ए ल थ्रेडिङहरू गर्नुपर्ने।
कहिले अब विभिन्न कुराहरू हुन्छ नि, क्लिनिङदेखि लिएर हरेक कुराको हुन्छ, आफ्नो हेल्थलाई पनि केयर गर्नुपर्ने हुन्छ।
ए ल ल
त्यस काममा हामी व्यस्त रहन्छौँ। लगभग हाम्रो सुत्ने टाइम चाहिँ 9:30 हो। 9:30मा सुत्छौँ। अनि भोलि बिहान कति बजी उठ्छौँ?
7 बजी।
म चाहिँ 5:30 बजी लगभग उठ्छु, मुनामी चाहिँ 7 बजी मात्रै उठ्नुहुन्छ। त्यस्तै छ हो हाम्रो डेली रुटिनहरू। के गर्नु, गाउँमा दुःख छ, दुःख नगरी खान पाइँदैन, यस्तै छ। यहाँ चाहिँ मुनामिस थाकेर सुतिराख्नु भएको छ।
अब जिन्दगी सरर मोटर बाइकमा भन्दै हिँड्न पाउनु छैन, यसरी सुतिया छ।
यो मेसेज चाहिँ भेनासम्म पुगोस् भनेर म एकदमै अपेक्षा गर्दछु।
I miss you so much मेरो बुढाजी। हेर्नु तपाईँ नभएर,
ल अब म चाहिँ कसलाई मिस you भन्नु, हाम्रो त कोही पनि छैन। अब कसैलाई
तपाईँ नहुनु भएर यहाँ हेर्नु अम्लिसो बारीमा आउनु परेको छ मलाई।
म त कसैलाई मिस you पनि भन्दिनँ।
आऊ यार बुढा, आऊ यार बुढा, मलाई घुमाऊ।
के भन्छ है, म चाहिँ कसैलाई मिस you पनि भन्दिनँ। यदि मलाई मेरो मान्छेहरू पनि कोही छ भने चाहिँ यहीँ यही मेसेजबाट चाहिँ तपाईँहरूलाई म के भन्छु मुना मिस,
फलाङ्किस
ला त्यस्तो होइन, मिस you पनि भन्दिनँ, केही भन्दिनँ।
फलाङ्किस छ भन्न।
जस्ट मेरो यो भ्लग हेरेर चाहिँ, मुना मिसको भ्लग हेरेर चाहिँ यदि मलाई त्यस्तो मेरो आफ्नो मान्छेहरू छ भने पनि यहीँबाट हेर्नु होला मेरो सिचुएसन कस्तो छ भनेर।
आया
अनि अरू कुरा म केही बोल्न चाहिनँ।
के भन्नु अरू,
लु लु यहाँ सिकिस् त
निद्रा लागेर काम के गर्नु, जिन्दगी यस्तै छ, यसरी खानुपर्छ। गाउँघरमा त यस्तो पो हुन्छ। ए लाग्नु खोज्दा चाहिँ बाबाले छोडो
अर्को पनि लाग्छ नि।
लामो बेर चाहिँ कम्ती। हाम्रो बाबाले चाहिँ यहाँ फाँड्दैछ।
अल्छी नै छु है, साह्रै साह्रो साह्रो खान आउँदैन।
एकदम टु मच गाह्रो यार फाँड्नु पनि। मैले पनि फाँडेर सबै यताउति कोतारेर खत्तम बनायो। मेरो यति राम्रो अनुहारमा चोटले चोट बनाइदियो यो अम्लिसोले। क्षतिपूर्ति तिरे बाबा,
त्यति बुवासँग माग्नु,
तैँसँग माग्छु, किन माग्छु बुवासँग?
म जाने पेटीलाई के
मैले सक्ने यार, यति धेरै छ फाँडेर बाफ्रे।
तलमाथि देखाइदिनु न सबै, तलमाथि कति कति खाने।
देखाएको त।
त्यसलाई भन्छ फेरि फिनिसिङ भन्छ नि। सुरुमा काटिसकेर फेरि दोबारा।
अब चाहिँ फाइनल्ली हामीले आजको लागि चाहिँ काम सक्यौँ। एकजना चाहिँ त्यहाँ भोकले साह्रो पऱ्यो अरे, सुत्दै उठ्दै भए पनि फाँडी सिधाउँदैछौँ। यस्तो छ। अब आजको लागि चाहिँ टाटा बाई बाई गर्ने हो कामबाट। ठेला उठेर लास्ट गाह्रो भएको छ। अनि अघि ओभर गर्मी थियो, अनि अहिले चाहिँ गर्मी त भएको छैन, तर अब भोक लागेको अवस्था छ। अनि यहाँ एकजना भोकले पुरा अघि त सुतिरहेको थियो, तरै पनि उठेर फाँड्दैछ। अब चाहिँ हामी घर जाने हो। आइज यहाँ तान्छु।
फेरि पनि तल जाने
ए मेरो हात हेर्नु यहाँ ठेला उठेर कस्तो भयो। यो चाहिँ हाम्रो जङ्गलहरू हो नि, हेर्नु न आमामामा कस्तो छ है। भोक साह्रो लाग्यो। यहाँ भोकले साह्रो परेर मान्छे सुतिरहेछ यता। आयो
कहाँ हिँडेको?
भोकले साह्रो परेको छ यहाँ कोही कोही मान्छे।
नगर्नु।
ए देखा न।
नदेखा न।
सो अब चाहिँ हामी घर जाने हो। आइया एकछिन थकाइ मारौँ न है। यो काम गर्दा त दिनै जाँदैन यार। छेत्तिरिको घर बस्यो भने एकछिन रमाइलो गऱ्यो, घुम्न गयो, साथीभाइसँग गफ लाग्यो भने यति छिटो समय बित्छ। काम गर्दा गोठला गर्दा अह बित्नेवाला छैन। तर जे भए पनि अब हामी चाहिँ अब घर जाने हो। Thank you for watching my video.